तपाईँ
प्लेनमा मुसो लोकेर जसरी
राखी।
अगाडि अब चाहिँ कोही नबस्दिनुहोस् है, यति
लाग्नुभन्दा माफी माग्नु नि है, चुप्प लागेर बस्नु।
के को लागि? ए फरियादी आउँछ। नै मलाई भन्नु न, प्रेस मिट गुर्जी छ।
छ सकियोस् न, एकछिन एकछिन सकियोस् अनि।
तपाईँको पक्राउ पुर्जी छ।
सुन्नु न सर, सर यसो गरौँ न,
नो नो नो, म सुन्दिनँ। पत्रकार सम्मेलन
यहीँबाट भन्नु
सर हामी क्वेसन सोध्छौँ सर, हामी क्वेसन सर अब यो उ गर्नु
होइन, त्यही त
सर, हिजोको कुरालाई उठाउनु, हामी त्यो कुरामा उ गर्छौँ हामी
के को लागि
पत्रकार सम्मेलन खोल्न दिनुहोस्, त्यस पछाडि
हजुर, पत्रकार सम्मेलन बोल्न नदिने
के
बोल्न पाइहाल्छ।
पत्रकार सम्मेलन सिधै आउँछ।
अरू अन्य कुराहरू केही पनि होइन। होइन, त्यो त तपाईँले पक्राउ पुर्जी ल्याएर आउनु।
उता उता त्यो पत्रकारले सोध्ने हो नि त, होइन सकियोस् होइन, उहाँहरूलाई सोध्नु पऱ्यो नि।
अनि रोक्नु खोजेको देखियो नि त यहाँ।
अनि तपाईँहरू वर्दी लगाएर भित्र आउनु अनुमति बिना।
हिजो प्लेन
एकछिन बाहिर सुरक्षा गरिदिउँ न।
होइन, हिजो प्लेनभित्र के भएको छ सबैले देखिरहेको हो नि।
हुन्छ, होइन, हिजो कुरा होइन, अनि एकछिन बाहिर एकछिन सुरक्षा दिएर बसिरहनु न।
व्यक्ति स्वतन्त्रता छ सबैलाई, उहाँले बोल्नुहुन्छ, त्यसपछि कुरा गरौँ न,
उहाँसँग कुरा गर्नु त्यही हो नि।
अनि एकछिन
हेर्ने भए पनि उहाँ भागे नै भन्ने होइन।
पहिलो म यो हाम्रो अहिलेको यो पत्रकार सम्मेलनमा प्रहरीबाट पत्रकार सम्मेलन भइराखेकै कोठामा प्रहरीको प्रवेश गर्नु र यो चाहिँ राज्य आतङ्कको एउटा राम्रो नमुना हो। मान्छेलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानले दिएको छ। तपाईँहरूले त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रता जनतासम्म पुर्याउन पाउनुहुन्छ। यो हाम्रो नेपालका लागि नेपाली अभियानको कार्यालयमा हामीहरूले आज पूर्व निर्धारित पत्रकार सम्मेलन हो। यो त्यो पत्रकार सम्मेलनमा म आउँदा पनि भर्याङभरि प्रहरी आएका छन्। सम्पूर्ण देशवासी र नागरिकलाई के भन्छु भने म यो चाहिँ जुन राज्य आतङ्क छ, यो राज्य आतङ्क तत्काल बन्द हुनुपर्छ। संविधानमा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, भेला हुने स्वतन्त्रता छ। कसैको निजी कार्यालय र निजी घरमा यसरी जुन प्रहरीबाट आतङ्कित रूपमा बनाउने काम भएको छ, त्यो कामका लागि म नेपालका लागि नेपालीको तर्फबाट, देशभरका हाम्रा कार्यकर्ताका तर्फबाट यो जुन सरकारी रवैयाको म खेद प्रकट गर्दछु र आइन्दा यस्तो काम नहोस् भनेर। जहाँसम्म हिजो नेपालगञ्जको घटना छ, म पनि त्यो प्लेनमा थिएँ, हामी साथैमा थियौँ। उहाँको सिट अलग थियो, मेरो सिट अलग थियो।
बालकृष्ण।
बालकृष्ण नेउपाने। अनि मसँग एउटी महिला 1 वर्षको सायद बच्चा, उहाँको भनाइअनुसार बच्चालाई ज्वरो आएको छ, बच्चा बिरामी छ भन्नुहुन्थ्यो। र उहाँले मसित के भन्नुभयो भने, म त 7 बजे पुग्छु भनेर प्लेन चढेँ, प्लेन उड्दैन, अब 8 बजे म कसरी पुग्ने, मेरो बच्चा बिरामी छ भनेर उहाँले एउटा दुःख मनाउ गर्नुभयो। त्यसै बिचमा प्लेनको कर्मचारी आएर के भने भने, किन प्लेन नउडेको, वेदर खराब त छैन, अरू दुईवटा प्लेन उडिराखेका छन्, यतिको उडो, अर्को चाहिँ श्री एयरलाइन्सको उडो, वेदर खराब हो भने हामी पर्खिन्छौँ, होइन भने यो प्लेन नउड्नुको पछाडिको कारण के हो भनेर हामीहरूले त्यो चाहिँ त्यो उसका प्लेनका पेसेन्जरले सोधे।
को डाक्टर साहब
कर्मचारीले के भने भने मन्त्रीजी चाहिँ धनगढी जानुभएको छ अरे,
को फलाना हाम्रै नै हाम्रै मान्छे
को हो,
मन्त्रीजी धनगढी जानुभएको छ,
को बोल्नु
को बोल्नुभएको?
जतिखेरसम्म मन्त्रीजी आउन सक्नुहुन्न, त्यसमा पनि पर्यटन मन्त्री भएको कारणले, हाम्रो चाहिँ विभागीय मन्त्री भएको कारणले हामीहरूले के गर्न सक्छौँ त, प्लेन हटाउन सक्दैनौँ भनेपछि जम्मै प्लेनका मान्छेले यो कस्तो खालको चाहिँ हो यो, उहाँ पनि पेसेन्जर, हामी पनि पेसेन्जर, हामीहरूले पनि पैसा तिरेको हो, उहाँले रोक्दाखेरि यो प्लेन रोकिने भनेको चाहिँ यो चाहिँ अख्तियारको दुरुपयोग भयो।
ए सागर ल सागर सागर
हामी बेलुकाको प्लेन चढ्दैछौँ,
पुरै पुलिस आयो।
कोही थियो, कोही थियो कि?
राति कहाँ जाने, के गर्ने, हाम्रो बाँच्ने कतिजना बस्नको समस्या हुन्छ, कतिजना बिरामी भएर आएका हुन्छन्।
कति घन्टा
अब म भन्छु, 6:15 बजे उठ्नुपर्ने प्लेन।
मेरो प्रश्न, यो नेपालका लागि नेपाली भन्ने तपाईँहरूको संस्था हो कि पार्टी हो?
यो अभियान हो।
त्यसो हो भने
देशभरिका कार्यकर्ता
अभियान हो।
कार्यकर्ता भन्नु तपाईँको पार्टी
अभियानको कार्यकर्ता
देशभरिका कार्यकर्ता यहाँबाट सञ्चालन गर्नुहुन्छ
हजुर,
यो सामाजिक संस्था हो कि तपाईँ के हो?
यो अभियान हो। यो नेपालमा
एक शान्त भइदिनुहोस्।
एकछिन शान्त त भइदिनुहोस्। पहिलो कुरा प्लेन कति बजे कहाँबाट उठ्यो त्यो ग्राउन्डको कुरा। दोस्रो कुरा मन्त्रीले झुट बोलेको कुरा। पहिलो कुरा 6 बजे एक मिनट
सुन्नु न,
एकछिन बोल्न त दिनुहोस् न यार।
सुन्नु न, तपाईँलाई मैले भनेको क्वेसन सुन्नुभयो भने पछि सजिलो होला क्या?
नो अब्जेक्सन, एकछिन
मैले भनेको
पहिला मेरो कुरा त गर्नु दिनुहोस्। 6 बजेर 15 मिनटमा प्लेन उड्नुपर्ने टिकट देखाइदियो यहाँ छ त, बोर्डिङ पास छ। 6 बजेर 15 मिनटमा प्लेन उड्नुपर्ने प्लेन 7 बजेर 8 मिनटमा नेपालगञ्जले नयाँ पत्रिकामा लेखेकै छ। अनि भनिसकेपछि यहाँ मन्त्रीले भन्नुभयो 15 मिनट।
अर्को ढोकाबाट आउनु न।
भ्रष्टाचार विरुद्धको अभियानको कार्यक्रम नेपालगञ्जमा दिउँसो 12 बजे तपाईँको धुम्बजी जसले भन्छ त्यसलाई गएर सोध्ने।
एक्सक्युज मी, यहाँबाट पनि लाइभ भइरहेको छ है। कृपया गरेर पत्रकारहरूको पनि धर्म हुन्छ होला, मर्म हुन्छ होला, त्यसलाई विचार गरेर बोलिदिनुहोस्। होइन, एकजनाले बोलेको एक मिनट, एक मिनट, एक मिनट, शान्त। हामीले
तपाईँहरूको एक एकजनाले प्रश्न सोध्नुहोस्, हामी जवाब दिन्छौँ। एकजनाले हात उठाउनुहोस्, उहाँको प्रश्न।
ज्ञानबहादुर शाहीलाई मेरो प्रश्न छ। ज्ञानबहादुर भने मैले ज्ञानेन्द्रले भने है।
ठिक छ, ठिक छ।
उहाँको सक्कली नाम ज्ञानबहादुर शाही रहेछ।
तपाईँ बोल्नुहोस्।
केही हुँदैन, ठुलो बोल्ने केही हुँदैन। म बोल्ने हुने कुरा, बोल्न मिल्ने कुरा नै बोल्छु, त्यही भएर छोटो सुन्नुहोस्।
परिचय सहित
मेरो नाम यज्ञ भट्ट।
अनि कुन पत्रिकाबाट हुनुहुन्छ?
म विद्यार्थी हो।
विद्यार्थी, पत्रकार
पत्रकार सम्मेलन।
पत्रकार
म बोल्छु है, मेरो नाम कमल जोशी, म कालिका खबरबाट।
उहाँलाई बोल्न दिनुहोस् न,
उहाँलाई बोल्न दिनुहोस् न। भ्रष्टाचार विरोधी चाहिँ देशभरि अभियान चलाउनुहुन्छ होइन? तपाईँले सुर्खेतबाट जब
हेलो,
उहाँले सोध्न
उहाँले सोध्न दिनुहोस् न।
पालो पालो।
तपाईँको क्वेसनको उत्तर म दिँदैछु।
तपाईँले छ नि,
तपाईँलाई उहाँलाई बोल्न दिनुहोस्, उहाँको सुन्नु।
तपाईँले बहाना गर्नुभयो क्या? सुन्नु न, बहाना के गर्नुभयो भने तपाईँको नाम के हो यथार्थ नाम? आजको दिनमा तपाईँ भनिदिनुहोस्।
ज्ञानबहादुर शाही हो।
ज्ञानबहादुर, तपाईँले ज्ञानेन्द्र शाही किन तपाईँको मलाई
प्रचण्डको नाम के हो? प्रचण्डको नाम के हो?
आज यहाँ पत्रकार सम्मेलन भनेर बोलाइएको छ, तर यो पत्रकार सम्मेलन हो कि खिचातानी हो हामी भन्न सक्दैनौँ।
तपाईँको नाम केही पनि छैन क्या? सुन्नु न, तपाईँले आफ्नो नाम चेन्ज गरेर ज्ञानबहादुर शाही चेन्ज गरेर ज्ञानेन्द्र शाही
तपाईँहरूले लाइभ भिडियो गरेर
राख्नु भएको हो त?
यो के हो?
राख्नु भएको हो त?
यो के हो?
एकजनाले बोल्नु,
हामीहरू
मिडियाबाट
भएर म तपाईँको फेसबुकको फलोअर भएको कारणले गर्दा तपाईँ भ्रष्टाचार अभियानमा लाग्दै हुनुहुन्छ, तर प्रत्येक तपाईँ हिँड्दाखेरि तपाईँहरू हवाई जहाजमा हिँड्ने र तपाईँहरूको त्यो होटल बासको तपाईँले कहाँबाट आय स्रोत
सुरेन्द्र भण्डारी र
उहाँको तपाईँहरूको के छ? कृपया तपाईँको नाम के हो?
तपाईँ एकजनाले मात्र प्रश्न सोध्नु। विद्यार्थीले तपाईँको पत्रकार कुन पत्रिकाबाट हो यो पनि स्पष्ट। विद्यार्थी हो भने आज विद्यार्थीलाई बोलाएको होइन। टेलिभिजनमा आउनुहोस्, बहस गर्छु। तपाईँ बहस गर्ने टेलिभिजनमा आउनुहोस्।
विद्यार्थी नआइज भन्नुभएको छैन, पत्रकार नआइज भन्नुभएको छैन।
म एउटा पत्रकार, कालिका खबरको पत्रकार हो। म तपाईँलाई एउटा कुरा भन्छु, सुरेन्द्र भण्डारी र बालकृष्ण नेपालले तपाईँले तलबी रूपमा राख्यो भन्ने फेसबुकमा सामाजिक सञ्जालमा हरेक दिन आइरहेको छ। यसको जवाब तपाईँले
यो झुट हो। मैले प्रेस मिट 4 पटक गरेको छु यसको बारेमा।
तपाईँको चाहिँ सिए पढ्नु भयो भन्ने चाहिँ कुरा आएको छ होइन? तपाईँले चाहिँ नक्कली मार्केट ल्याउनु भयो इन्डियाबाट भन्ने
उजुर गर्न जानु,
होइन, नक्कली मार्केट ल्याएको कि होइन?
आइसिआईमा उजुर गर्नुहोस्, आइसिआईमा उजुर गर्न जानुहोस् न।
ल्याएको कि होइन? तपाईँ लाइसेन्स फेल हो, सिएको चाहिँ किन्नुभयो भन्ने
उजुर गर्नुहोस्। आइसिआई छ, इन्स्टिट्युट अफ इन्डिया।
भ्रष्टाचारको विरुद्ध कुन चाहिँ अदालतमा गएर उजुरी दिनुभयो र कुन चाहिँ
ए सर्वोच्च अदालतमा उजुरी त्यत्रो हेर्नु भयो नि यार।
हेरेको छैन।
बाबु होइन,
के ज्यादती भनेको? के गर्नु? के गर्नु? के पत्रकारलाई कुट्न लागेको? के गर्नु?
कृपया गरेर शान्त भइदिनुहोस्।
पुलिसभित्र बसेको छ, पुलिसले दमन गरिरहेको छ। पुलिसभित्र बसेर चाहिँ हामीलाई एकदमै गाह्रो परिरहेको छ। बाहिरबाट पुलिसभित्र पर्केर पुरै पुलिस आइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुलिस आइरहेको छ। पुलिसले
म चाहिँ सुलभ न्युज डटकमबाट गोविन्द थपलिया। यत्रो तपाईँहरूले भ्रष्टाचार विरुद्ध अभियान, भ्रष्टाचार विरुद्ध तपाईँहरूले अभियान जारी
एकछिन नबोल्नु न साथी हो।
होइन, कार्यक्रम सम्मेलन भनेपछि त कस्तो हो,
अहिले जति पनि गतिविधि गरिरहनु भएको छ त्यो सन्दर्भमा तपाईँ हामीले बुझ्न आए अनुसार ज्ञानेन्द्र साई भनेर नाम तपाईँको छ, तर वास्तविक नाम तपाईँको ज्ञानबहादुर साई एक नम्बर कुरा।
कार्यक्रम पुरा गर्नु दिँदैन।
दुई नम्बर कुरा तपाईँ जुम्लामा तपाईँको चाहिँ बसोबास रहेछ, तपाईँको चाहिँ त्यो किसिमको चाहिँ घर परिवार सबै कुरा देखियो हामीले। त्यसमा सुन्नु एकछिन
उहाँलाई सोधेको प्रश्न हो, उहाँलाई सोधेको प्रश्न हो।
यो अभियान भइरहँदा अर्को कुरा हामीलाई आशंका लागेको कुरा है, तपाईँले स्पष्टीकरण दिन सक्नुहुन्छ।
अनि उहाँलाई सोधेको प्रश्न किन बोल्नु?
मजाले
तपाईँलाई के भयो भने तपाईँले जुम्लामा हुर्किनु बढ्नुभयो, त्यहाँ एसएलसी तपाईँको पास नभएर तपाईँ फेल हुनुभयो भन्ने कुरो सूचना प्राप्त भएको छ र तपाईँ सिए पढ्न भनेर इन्डिया जानुभएको छ, त्यो पनि सक्कली नक्कली हो के हो त्यो विषय पनि प्रश्न छैन।
ओके।
र यो सँगसँगै तपाईँहरूले जति पनि अहिले विभिन्न देशैभरि एउटा अभियान त चालेर तपाईँले अहिले भन्नुभयो प्रहरीले दमन गर्यो, यहाँ पत्रकार दमन गर्यो भन्नुभयो, तपाईँले चाहिँ राज्यको
मलाई नलटाउनु है फेरि।
तपाईँको जवाब के हो?
कानुनै मान्दैन। अब म भन्दैछु राज्यको कानुनै मान्दैन भन्ने हिसाबले तपाईँ देशैभरि अभिव्यक्ति दिनुभएको छ।
उत्तर के हो?
यो कानुन खोस्टो कानुन हो भनेर अस्ति दाङमा गएर पनि तपाईँले सम्मेलन गर्नुभएको छ। अहिले उहाँले यही पत्र यही संविधानको वकालत गरिरहनु भएको छ। यो विषयमा यो सम्पूर्ण घटनाक्रममा चाहिँ तपाईँहरूको खास कुरा के हो, सत्य तथ्य तुरन्त उहाँले नै भन्नुहुन्छ, होइन ज्ञानेन्द्र साईले नै भन्नुहुन्छ। कृपया यो जवाफ।
तपाईँको पहिलो कुरा जुम्ला, मेरो घर जुम्लाको नराकोटको सिजा वडा नम्बर 3 मा। मेरो नाम ज्ञानबहादुर साई, मेरो बाउको नाम हरिबहादुर साई हो।
ज्ञानेन्द्र साई किन भन्नुहुन्छ?
ओके, मेरो निकनेम प्रचण्ड किन भन्छ?
प्रचण्ड किन भन्छ पुष्पकमलले?
नामसँग पनि आपत्ति, नामसँग आपत्ति।
ए सर,
आफू मानिस देशमा खोज्दैन, यो देशको भ्रष्ट नालायक हो।